नमस्कार, म लक्ष्मण गुरुङ चोकिलो स्वादबाट। नेपालमै सर्वाधिक रुचाउने करेन्ट चाउचाउको सुपको रेसिपी म आज तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु। यो अलिअलि भुटिसकेको खुर्सानी मिक्सरमा यसरी यतिको मसिनो खुर्सानी बनाएँ। यतिको मसिनो बनाउनुपर्छ सुपको लागि, यतिको मसिनो हुनुपर्छ है। ल, यो पिसेर राखेको भिजाएको खुर्सानीमा यो सुप, यो चिकन स्टक, यो केन्ट ब्रान्डको, यो तपाईँले अरू ब्रान्डको पनि लिन सक्नुहुन्छ। यो पनि राख्नुपर्छ यसरी एउटा भाँडामा राखेको छु मैले प्लेटमा। यो एकै ठाउँमा यसरी मिसाउनुपर्छ। र यो अजिना हो, लगभग 2-3 चिया चम्चा राख्नुपर्छ यसैमा। यो पनि मिसाएँ। र यो नुन 4 चिया चम्चाको यो पनि यसमा यसरी मिसाएँ। र यो लसुन पनि यो मिक्सरमा पिस्दा अलि राम्रोसँग पिसिन्छ, पहिले यसरी मिसायो भने। यो अघि मिसाएर राखेको मध्ये अलिकति लगभग यति 3 चिया चम्चा जति यसमा लसुन नमिसाइकन अलग्गै यो छुट्याउनुपर्छ है, पछि यसलाई मिसाउनुको लागि, ताकि यो सुप चाहिँ अलिकति गिलोपना हुन्छ लसुनले गर्दा। त्यो अघि सानो प्लेटमा राखेको लसुन नमिसाएको त्यो चाहिँ यसमा राख्नुपर्छ, किनभने यो लसुन मिसाएको यस्तो डल्ला डल्ला पर्छ, यसलाई चाहिँ फोड्नुपर्छ। यसरी बिस्तारै मजाले मोल्दै फोड्दै गरेर यसलाई मसिनो बनाउनुपर्छ। अब अन्तिममा यो कश्मिरी मिर्च यो चाहिँ राख्नुपर्छ। राखेपछि यसलाई अब अलिअलि बिस्तारै अलिक मोलेर बिस्तारै फेरि अन्तिम पटक योभन्दा अलि पाउडर अझै मसिनो पाउडरको रूपमा यसलाई बनाउनुपर्छ, पाउडर बनाउनुपर्छ। यसलाई अन्तिम पटक मिक्सरमा फेरि राखेर पिस्नुपर्छ है। अनि तयार हुन्छ यो करेन्ट चाउचाउको सुप चाहिँ तयार।
हुन्छ। सुरुमा देखिहाल्नुभयो के के सामान लाग्छ। र यो सामानहरूमध्ये खुर्सानी 100 ग्राम, तपाईँको अजिनोमोटो लगभग तपाईँको 50 ग्राम, अनि चिकन सुप तपाईँको त्यो क्युबमा हुन्छ त्यो दुईवटा, एउटा ठुलो भोटे लसुन, अनि त्यसपछि 4 चम्चा चिया चम्चाको नुन र अन्तिममा कश्मीरी मिर्च एक डिब्बा। त्यति भयो करेन्टको सुप खानुको लागि तयार भयो। उस्तै टेस्ट, उस्तै तपाईँको रङ है, तपाईँ सस्तोमा थोरै पैसामा बनाउन सकिन्छ घरमै। आज तपाईँहरूमाझ करेन्टको सुपको रेसिपी सेयर गरेँ। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ भन्ने आशा लिएको छु र पक्कै पनि तपाईँहरूले घर बनाएर ट्राई गर्नुहुनेछ र मन परे मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।